नेवार समुदायको सांस्कृतिक पहिचान झल्काउने योःमरी पूर्णिमाका साथसाथै ज्यापु दिवस पनि मनाइएको छ। ललितपुर महानगरपालिका, ज्यापु समाज, यल सहित विभिन्न जातीय समाजहरूको संयुक्त पहलमा सुरु गरिएको योःमरी महोत्सवले सहरलाई परिकार, परम्परा र पहिचानको रङमा थप रङ्गाएको छ। एक रिपोर्ट।
नयाँ धान भित्राएको खुसियालीमा नेवारी समुदायहरूले योःमरी पूर्णिमा अर्थात् योःमरी पुण्य मनाउने गर्छन्। त्यसैगरी आज योःमरी पूर्णिमा पनि हो र साथसाथै नेवारी समुदायहरूको प्रसिद्ध संस्कृति ज्यापु दिवस पनि हो। त्यसकारण हामी ललितपुर महानगरले आयोजना गरेको यस कार्यक्रममा उपस्थित छौँ। पाटन दरबार क्षेत्रमा उपस्थित छौँ, जुन संस्कृतिले भरिपूर्ण भएको छ। त्यसैगरी आउनुहोस्, आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ।
धान्य पूर्णिमा, योःमरी पूर्णिमा होइन, अनि त्यो हाम्रो थिला पुन्नी पनि भन्छ कि थिला पुन्नी नेवारीबाट, नेवार भाषा, नेपाल भाषाबाट।
हामीले व्यवस्था गरेका छौँ। एउटा त्यो जुन हामीले
हाम्रो यो जुन चाहिँ वर्ष यो धान रोपेर नयाँ धानको चामल कुटेर चामल निकालेर त्यो नयाँ धान, अब पहिला पहिला चामल धेरै बढी भयो होला सायद होइन, अनि त्यो बल पनि निकाल्नु पर्यो, जुन वर्षभरि त्यो रोपेको त्यो बलवर्धक पनि हुन्छ, किनभने त्यहाँभित्र चाहिँ नि चाकुहरू हुन्छ, तिल हुन्छ, त्यो सबै शक्तिवर्धक चिज भयो होइन।
र अहिलेको हाम्रो संस्कृति संस्थानको हुँदा शर्मिला दिदीबाट एउटा घन्टी बजाएर यहाँहरूलाई चाहिँ शिक्षित गर्नुहुन्छ। त्यो पनि एकैपटकमा सम्पूर्णले चाहिँ दीप प्रज्वलन गरिदिनु हुन पनि अनुरोध गरेँ। ल दिदी, शर्मिला दिदीले अब त्यो हस्तान्तरण गरिसक्नु भएको छ।
त्योबाट शक्ति निकाल्नलाई पनि होला, त्यो परापूर्वकालदेखि हाम्रो पूर्वजहरूले चलाएको चलन हो।
अब हामी
यो माहौल आज योःमरी पूर्णे, आज अरू बारभन्दा यसको धेरै महत्त्व छ होइन। अब यो योःमरी पूर्णे भनेको अरू पूर्णिमाभन्दा यसमा चाहिँ नेवार जातिहरूले यो संस्कृतिलाई एकदम जोगाउनु भएको छ भन्नु पर्यो होइन। उहाँहरूले चाहिँ योःमरी बनाएर अब हामीहरूलाई अब छेत्री बाहुनहरूलाई त्यस्तो एमरीहरूको बारेमा थाहा हुँदैन नि त, त्यो अब खुवाएर त्यसको स्वाद हुन्छ। त्यहाँमाथि योःमरी पूर्णे भनेको बेग्लै हो कि भगवान्को। अब अरू पूर्णिमा त्यो चाहिँ योःमरी पूर्णे भनेको चाहिँ मेन भनेको के कुलदेवताहरूको पूजा हो होइन। यो योःमरी पूर्णे भनेको चाहिँ जस नेवारहरूको विशेष चाड हो के।
सबैको यो त पर्वै हो, राष्ट्रिय पर्वै हो, सबै समाजको हो।
प्रादेशिक टोलबाट र विभिन्न जातीय दुर्गा पूजाबाट प्रदर्शनीमा राखेका योःमरी प्रदर्शनी अलिकति अवलोकन गर्ने कार्यक्रम छ।
यो ज्यापु दिवसमा पैसा नआए योःमरी त पहिल्यैदेखि त्यसो योमरीको इतिहास यहाँ चाहिँ क्लियरै छ है। त्यो योमरीको इतिहास चाहिँ एकदम चाहिँ अरूले योमरीको बनाउने तरिका हरेक किसिमको सो गरेर हाम्रो पनि यो प्र्याक्टिकल्ली बनाएको त्यहाँ छ शिष्य समाजको है। त्यसको हिस्ट्री यहाँ डिटेलमा छ। त्यसो हिस्ट्रीबाट थाहा हुन्छ कि यो योमरीको चाहिँ यो 440 वर्ष अघिदेखि शिलापत्रमा भएको।
आज हाम्रो नेवारहरूको ज्यापु दिवस ठुलो चाड पनि हो। योःमरी पूर्णिमा हामी यस्तो योःमरी बनाएर खुवाउँछौँ अनि घरमा भकारीमा राखेर पूजा गर्छौँ। हाम्रो संस्कृति जोगाउनलाई बच्चादेखि नै सिकाउनु पनि पर्छ।
ललितपुर महानगरले आयोजना गरेको यो योःमरी पूर्णिमा महोत्सव अहिले खुसियाली उत्सवमा परिणत भएको छ। हामीले देखेका छौँ हाम्रो संस्कृतिहरू लोप हुँदै गइरहेको छ, तर हामीले यस्तो कार्यक्रमहरू निरन्तर रूपमा गरिरह्यौँ भने हामीले पक्कै पनि हाम्रो परम्परा र संस्कृति जोगाउन सक्छौँ भन्ने सन्देश यस कार्यक्रमले दिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ कविना बला।